भ्रष्टाचार विरुद्ध प्रार्थनामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। दर्शकवृन्द, यदि तपाईँ यस प्रार्थनाको विषयमा सहमति हुनुहुन्छ भने मसँगै मेरो आवाजसँग सहभागी भई प्रार्थना गर्न सक्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। हाम्रो जीवित अनि दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले भन्नुभएको छ आफ्नो वचनमा, मेरो नाउँमा जहाँ दुई वा दुईभन्दा बढी जन भेला भएर प्रार्थना गर्छ भने म तिनीहरूको प्रार्थनालाई स्वर्गबाट सुन्नेछु भन्नुभएको छ। यो समयमा यो भिडियोद्वारा प्रार्थना गर्दछौँ। हाम्रो देश नेपालमा पिता परमेश्वर धेरै भ्रष्टाचार बढिरहेको अवस्था छ। यो भ्रष्टाचारले आज देश एकदमै पछाडि परिरहेको छ। हे पिता, हामी प्रार्थना गर्दछौँ तपाईँको चरणमा, तपाईँको वेदीमा आइकन यो देशमा प्रभु भ्रष्टाचार निर्मूल हुन सकोस्। भ्रष्टाचारीहरूलाई तपाईँ परमेश्वरले परिवर्तन गर्नुभएको होस्। उनीहरूको हृदयमा त्यो देश प्रेमी हृदय दिनुहोस्, देशलाई माया गर्ने हृदय दिनुहोस् भनिकन बिन्ती गर्छु पिता परमेश्वर। हिजो आज जुन सुन्नमा आएको छ 70 करोड रुपियाँ भ्रष्टाचार भएको सूचना हामीले सुन्न पाएका छौँ। हे पिता, हामी जान्दैनौँ, तपाईँ जान्नुहुन्छ यी को व्यक्ति हुन्, यिनी व्यक्ति कस्ता व्यक्ति हुन्, उनले कुन हिसाबले चाहिँ यो गर्न पुगेका हुन्। यो तपाईँको हातमा सुम्पन्छौँ। हामी जान्दैनौँ, हामी उनीहरूको अवस्थालाई, उनीहरूको सोच र विचारलाई हामी बुझ्न सक्दैनौँ। केवल तपाईँ येशू प्रभुले, केवल तपाईँ पिता त्रिएक परमेश्वरले जान्नुहुन्छ। हे पिता, यदि उनले ती गोकुल भन्ने मान्छेले यदि भ्रष्टाचार गरेका हुन् भने त्यो फिर्ता गर्नको लागि अथवा त्यसलाई चाहिँ हो भन्नको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। पिता परमेश्वर, यो देशमा धेरै भ्रष्टाचार बढिरहेको छ। यो देशमा तपाईँ परमेश्वरका जनहरू तपाईँले खडा गर्नुहोस्। तपाईँका राज्यमा काम गर्ने व्यक्तिहरूलाई यो देशमा मुख्य व्यक्तिको रूपमा ल्याउनुहोस् भनिकन बिन्ती गर्छौँ, ताकि यो देशमा भ्रष्टाचार मुक्त हुन सकोस्, यो देश भ्रष्टाचारबाट छुटकारा पाउन सकोस् भनिकन बिन्ती गर्छौँ। आज कति गरिब दुखीहरूले खाना लाउन पाएका छैनन्, राम्रोसँग बस्न पाएका छैनन्, राम्रो शिक्षा पाएका छैनन्, राम्रो स्वास्थ्य पाएका छैनन्। पिता, यी सबै भ्रष्टाचारको कारणले हो। हे पिता, हामी प्रार्थना गर्छौँ यस्ता किसिमका हरकतहरू यो देशबाट निर्मूल गर्नुहोस्, यो देशबाट नष्ट गर्नुहोस् भनिकन बिन्ती गर्छौँ। जो जति व्यक्तिहरू यस्ता भ्रष्टाचार कामहरूमा समावेश हुन्छन्, यो भ्रष्टाचार गर्ने काममा उनीहरूको आफ्नो मन लगाउँछन्, त्यो मनलाई तपाईँ येशू रहनुहोस्, त्यो मनलाई तपाईँ येशूले चाहिँ चङ्गाई गर्नुहोस्, त्यो मनलाई तपाईँ येशूले परिवर्तन गर्नुहोस् भनिकन बिन्ती गर्छौँ। हे पिता, त्यो हृदयमा तपाईँले बास गर्नुहोस्, त्यो हृदयमा तपाईँले बास गरिकन उनीहरूको हृदयलाई तपाईँ येशूतर्फ डोर्याउनुहोस् भनिकन यो मेरो नम्र निवेदन चढाउँदछु पिता। धन्यवाद परमेश्वर, मेरो प्रार्थना सुन्नुभएको लागि। मेरो प्रार्थनाको जवाब तपाईँले समयमा दिनुहुनेछ भन्दै यो प्रार्थना बिन्ती तपाईँ येशू प्रभु पिता परमेश्वरको हातमा सुम्पँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।